नमस्ते नमस्ते। आज हामी पोखराको लेक साइड क्षेत्र हल्लनचोक क्षेत्रमा रहेका छौँ। यहाँ चाहिँ पर्यटकको चहल पहल हेरौँ कस्तो छ। भारतीय पर्यटकहरूले पछिल्लो क्रममा पोखरा क्षेत्रका होटलहरू लगभग 90% जसो भरिभराउ छन् है। हेर्नुहोस् भारतीय पर्यटकहरू यो पोखराको क्याम्पिङ चोकमा पुरै भिड छ है, व्यापक छ। ल हेर्नु त यहाँ भिड, ओहो, युपीदेखि लिएर बाह्र देख्न सक्छौँ। विभिन्न क्षेत्रबाट, भारतका विभिन्न प्रान्तबाट, सहरबाट यहाँ चाहिँ गाडीहरू आएको हामी देख्न सक्छौँ। बिहार, उत्तर प्रदेशका गाडीहरू बढी देखिन्छ।
बिहार।
अच्छा ल, नाम?
हाँ। मेरा नाम कनक।
हजुर,
लखनऊ, उत्तर प्रदेश।
लखनऊ। कति छ?
सॉरी। 3-4 दिन।
3-4 दिन।
हाँ।
पोखरा कस्तो लाग्यो?
पोखरा अच्छा है, बहुत अच्छा है।
अच्छा है। ल हेर्नुहोस् कति धेरै गाडीहरू छन् है, पुरै युपी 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 युपी। यो क्याम्पिङ चोक क्षेत्र हो, यस्तो गजब छ है। ल हेर्नुहोस् त, आहा, पोखराको लेक साइड फेवातालको किनारमा। ल फुटपाते व्यापारहरूको यहाँ व्यापार हामी देख्न सक्छौँ। यहाँ चाहिँ चटपटेदेखि लिएर विभिन्न उस खाजाभुजा बनाउनेहरूको यहाँ देख्न सक्छौँ। मकै पोल्नेहरूको भिड, यहाँ यिनीहरू यसरी बसेर खाइरहेछन् कि। क्याम्पिङ चोक क्षेत्र, फुटपाथ व्यापार, गाडी पार्किङ यसरी प्रयोग भइरहेको छ। यसलाई हरित एउटा चाहिँ वाटर स्पोर्टको रूपमा, एउटा हरिनरीको रूपमा यसलाई प्रयोग गर्न सकेको भए कस्तो राम्रो हुन्थ्यो। ग्रिनरीको रूपमा यसलाई प्रयोग गर्न सके, यसलाई चाहिँ व्यावसायिक प्रवर्धनको रूपमा अझ राम्रो पर्यटकीय गन्तव्य बनाउन सकेको भए कस्तो राम्रो हुन्थ्यो। ओहो, यसरी यहाँ मड्कामा चिया पाक्दैछ। अनि अहिले कस्तो छ हाम्रो यो क्षेत्रमा? अहिले पर्यटकहरू निकै, इन्डियन पर्यटकहरू बढी आइरहेछ भन्छ, के छ तपाईँको व्यापार कस्तो भइरहेछ?
व्यापार ठिक ठिकै हो, अब पानीले गर्दा दिन्न। अब इन्डियनहरू त धेरै नै आएको छ, लगभग तपाईँको 90%।
है तपाईँको जस्तै यो मड्का चिया के के बनाउनुहुन्छ हजुरले यहाँ?
मट्का चिया, चटपट।
अनि कस्तो भएको छ अहिले व्यापार पछिल्लो क्रममा? यो इन्डियनहरू आएपछि कतिको व्यापार बढ्यो तपाईँको?
ठिक ठिकै हो, के बढ्यो भने त्यही हो, सेम छ।
सेम सेम जस्तै हो र?
इन्डियनहरू आएको के गर्नु र, 100% तपाईँको खाने 40-50% हुन्छ।
ए है, जस अब आउने घुम्ने आफ्नो तरिकाले पकाउने खाने छ तिनीहरू। तपाईँको नाम के भन्नुभयो अरे?
मेरो सरोज कुमार श्रेष्ठ।
सरोज सर। अनि कति भयो यहाँ व्यापार गर्न लाग्नुभएको?
ल अब 5 वर्ष भयो।
जस तपाईँलाई व्यावसायिक ठिकै छ, आम्दानी राम्रै भएछ यसबाट, सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ। हजुर।
कसरी दिनुहुन्छ यो ग्लासको कसरी हो?
यो मटका चिया 100 रुपियाँ कप हो।
100 रुपियाँ कप है। पुरै दाउराबाट पकाउनु हुने रहेछ है। आहा, ल ल, सरोज श्रेष्ठको यहाँ मड्का चिया खान आउनु सक्नुहुन्छ है लेक साइडको क्याम्पिङ चोकमा। क्या गजब छ उहाँको। ल
खालि दुध मात्रै हो, त्यसमा घरमा बनाएको मसलाहरू हुन्छ। चिया हालिसकेर घरमा त्यसपछि माथिबाट दालचिनीको धुलो, पानी, कोकोनट पाउडरहरू गरेर तयार पारिएको हुन्छ।
जस कतिजना दैनिक कतिजनाले खानुहुन्छ लगभग करिब करिब
20 जना, 25 जना।
जम्मा?
अब तपाईँको एउटा मात्रै भएको।
मैले भनेअनुसार 10 जनाभन्दा बढी यस्ता व्यापारहरू छन् यहाँ चाहिँ मड्का चिया व्यापार गर्ने। दैनिक 20-30 जनासम्मको व्यक्तिहरू खाना आउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। काइकिङ गर्ने, बोटिङ गर्नेहरूको हेर्नु त, ओहो, लेक साइडमा अत्याधिक भिड छ है आज, गजब छ ल। ओहो, ल पोखराको लेक साइड यति बेला पर्यटकले भरिभराउ। यो फुड ट्र्याकमा पनि देख्न सक्छौँ पर्यटकहरू पुरै चहल पहल यहाँ। फेवातालमा बोटिङ गर्नेहरू हेर्नु त, ओहो, काइकिङ गर्ने भिड छ, अत्याधिक भिड छ। ल यो बिहानभन्दा बेलुका पखको यो शीतल समयमा यहाँ चाहिँ तालमा यसरी पानीमा रमाउनेहरूको सङ्ख्या निकै राम्रो छ, यहाँ अत्याधिक छ।
हाँ, तो वैसे
ल यसरी डुबुल्की मारे है। ल हेर्नुहोस् यहाँ भारतीय पर्यटकहरू क्या मजाले खेलिराख्नु भएको छ।
दिल्ली से।
दिल्ली से आया, कैसे लाएगा नेपाल
हाँ, दिल्ली से नेपाल आए घूमने और घूम रहे हम लोग
घूमने आएगा? कितना लोग आए?
20-25।
पूरी फैमिली आए 20-25 जन।
20 जना। कितना दिन?
वही एक हफ्ता।
एक हफ्ता घूमेंगे, 2-4 दिन घूम लिए।
हाँ, कहाँ कहाँ से गए?
अब थोड़ा हम लोग अभी मंदिर वगैरह घूमे और अब यहाँ पे आए इसको देखा तो हाँ, वहाँ भी गए।
मुक्तिनाथ गए? मुक्तिनाथ मंदिर गए? हाँ।
अब कल जाएंगे काठमांडू।
ए, काठमाडौँ पशुपतिनाथ मन्दिर जाने गए?
हाँ, मंदिर वगैरह और भी बहुत चीजें घूमने के लिए। बंद ओके। हाँ।
हेलो भैया, के छ? ल पोखराको फेवाताल यति बेला पुरै वरिपरि हामी पर्यटकहरूले भरिभराउ देखिन सकिन्छ। यहाँ चाहिँ पुरै भारतीय पर्यटक 80% भन्दा बढी भारतीय पर्यटकहरूले ढाकिएको छ। यो पोखराका पर्यटकीय गन्तव्यहरूमा यति बेला यो भारतमा निकै गर्मी र बिदा भएको हुनाले पनि उहाँहरूले यो बिदालाई सदुपयोग गर्दै यो गर्मी छल्नको लागि यसरी नेपाल र नेपालको पर्यटकीय क्षेत्र पोखरामा उहाँहरू आएको हामी देख्न सक्छौँ। यो यसरी फेवातालमा यसरी रमाएको पनि देख्न सक्छौँ है। ओहो, तालभरि पर्यटकहरू। ल हेर्नुहोस् पर्यटकहरूको चहल पहल यो क्षेत्रमा। यहाँ प्रति घन्टाको पहिला 200 अहिले 300सम्म लिएको पनि पाइयो यो काइकिङको। ल हेर्नुहोस् पुरै बोटिङ गर्दै गरेका पर्यटकहरू।
कोई दिक्कत नहीं है, आराम से खेल लीजिए ना। ओनली तपाईँ जुनमा चढे पनि त्यही हो, अहिले हावामै भन्नुहुन्छ। जुनमा ट्राई गर्नु त्यही हो।
फेवातालको किनारैभरि पर्यटकले भरिएको हामी देख्न सक्छौँ। वाउ, गजब देखिएको छ आज हेर्नु त। आज यो जेठ महिनाको 31 गते अन्तिम यो दोमासेको दिन हामी रहेका छौँ र आज यो पोखराको फेवाताल क्षेत्र निकै रमणीय देखिएको छ। यहाँ पर्यटकहरूको चहल पहलले गर्दा, यो कायाकिङ गर्नेहरूकोले गर्दा झन् यो क्षेत्र कस्तो रमाइलो देखिएको छ। भारतीय पर्यटकहरू नै बढी यहाँ चाहिँ अहिले यो कायाकिङ गरिरहेको हामी देख्न सक्छौँ। मस्त आनन्द लिनुभएको छ उहाँहरूले। यो अहिले तराई क्षेत्रमा अथवा भारतका विभिन्न प्रान्तहरूमा गर्मी भएका कारणले गर्दा गर्मी छल्न र बिदाको समय सदुपयोग गर्न नेपाल त्यसै गरी पोखरा गण्डकी प्रदेशका क्षेत्रमा उहाँहरू यसरी घुमघाममा निस्किनु भएको हो। लाग्छ लेक साइड यति बेला भारतको कुनै क्षेत्र नै हो जस्तो, जता पनि हिन्दी मात्रै बोलेको देख्न सकिन्छ। यो भारतीय पर्यटकहरूले भरिभराउ भएको हुँदा यस्तो खालको भान भइरहेको छ। हामी एकजना दाजुसँग, नमस्ते हजुर।
नमस्ते नमस्ते।
अनि कस्तो भइरहेछ यो अहिले कायाकिङहरू? निकै हामी देख्न सक्छौँ अहिले कतै भारतको कुनै प्रान्तमै छौँ कि जस्तो पुरै अब इन्डियनहरू पनि बोलिरहेको छ, पुरै त्यो खालको चहल पहल छ।
हजुर हजुर, राम्रै।
कस्तो लागिरहेछ, कस्तो छ के बताइदिनुहोस् न।
हजुर हजुर, सेम तपाईँले भने जस्तै त्यस्तै भइरहेछ।
हजुर
माहौल अहिले धेरै भइरहेको छ पहिलाभन्दा, नेपालीभन्दा धेरै अहिले इन्डियन भइरहेको छ।
हजुर
अब त्यही हो माहौल। अब काइकिङको चाहिँ अब भनौँ अहिले चाहिँ राम्रै भइरहेछ, धेरै मान्छेहरू आएर अब नेपालको भन्दा नि अब बाहिरको मान्छे आएर चाहिँ धेरै काइकिङहरू गइरह, त्यही हो दाजु।
हजुर, कुन कम्पनीबाट कतिजना हुनुहुन्छ दैनिक अहिले?
म चाहिँ फेवा वाटर स्पोर्टबाट हो।
हजुर
हाम्रो दुइटा एउटा कम्पनी छ, दुइटा स्पोर्ट छ, त्यही हो दाजु।
हजुर। अनि कति जति अहिले दैनिक जस्तो अहिले जस्तो भनौँ हिजो आज जस्तो दैनिक जस्तो कतिजना जतिले काइकिङ गर्नुहुन्छ लगभग करिब करिब
दाजु तपाईँको करिब करिब तपाईँको हुन्छ दाजु, तपाईँको 200-300 जना त गइरहेको हुन्छ।
200-300 जना हुन्छ है।
हजुर हजुर,
अनि हामीले प्रति घन्टा कति लिन्छौँ अहिले शुल्क?
हाम्रो 200 हो दाजु, 200 हजुर।
जम्मा 200 है। 200मा एक घन्टासम्म पानीमा मजाले खेल्न पाइयो।
पाइयो पाइयो हजुर पाइयो।
ए गजब रहेछ ल।
हजुर हुन्छ।
हजुरको नाम के अरे?
कमल मेरो।
कमल सर।
हजुर, हस् हस् हुन्छ।
हस्, thank you. कमल तामाङले भन्नुभएको छ पक्कै पनि अहिले निकै भारतीय पर्यटकहरूको चहल पहल यहाँ छ, रमाइलो गरिराख्नु भएको छ उहाँहरू पुरै फेवातालमा डुबुल्की मार्दै हुनुहुन्छ।
त्यो छोडिदियो हाम्रो होइन है दाइ।
ल हेर्नुहोस् भिड। फुटपाथमा यसरी पर्यटकहरू पुरै हावा खाँदै यो चिसो मौसम, यो तालको छेउको साइडमा रमाउँदै देख्न सक्छौँ। यहाँ पछिल्लो क्रममा बोटिङभन्दा उहाँहरू काइकिङमा रमाएको देख्न सक्छौँ। हरेक व्यक्ति एकुन्टा कायक लिएर काइकिङमा आफै पानीमा खेल्न लागेको रमाएको यो चाहिँ दृश्य हामी देख्न सक्छौँ। हेर्नुहोस् पर्यटकहरूको यो चहल पहल, हल्का हावा लगाइराखेको छ यो फेवातालको किनारमा। सर यो गर्मीमा घुम्दाखेरिको मजा छुट्टै छ। वाउ,
ए बाबु उसको निकालना।
पाडल त पाडल पाडल हो भाइ, पाडल पाडल का करो ना, पाडल सीधा करो। इधर आजा, इधर आजा।
सबको गिराओगे। मोबाइल गिर जाएगा बेटा, कहाँ है उसको दिए हो? निकाल दो बाबू उसको, जो तीनों फंसे हुए हैं आ नहीं पा रहे हैं, इधर निकाल देना।
अरे भाइ अलि थोड़ा इधर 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 थोड़ा। ओए ओए सुन त, उ त्यो जालमा अड्कियो त्यो निकाल्दै त, त्यो जाल पनि कस्तो ठाउँमा थापेको यार। ओए स्वामी, ओए काफ्ले त्यो जाल निकाल्दा त।
अब मोबाइल गिराओगे।
मोबाइल के चाप के रहना, ठीक है।
अभी निकालेगा लड़का है ना, अभी निकालेगा।
उधर खुट्टा में नीचे डालो ना, खुट्टे में डालो। अब आ जाओ।
अरे निकल गई हो ना, चलो। अरे अरे निकाल के।
ल हेर्नुहोस् यो लेक साइडको यो हल्लानचोक क्षेत्रमा हामी यहाँ देख्न सक्छौँ स्विमिङ पुल नजिक पर्यटकहरूको चहल पहल।
यो हल्लानचोक क्षेत्रमा हामी देख्न सक्छौँ, यहाँ चाहिँ विश्वकप चलिरहँदा विश्वका विभिन्न देशहरूको झन्डा यहाँ चाहिँ फरफराइरहेको छ। हल्लानचोक क्षेत्र निकै रमणीय देखिएको छ। यसभन्दा अगाडि कोकाकोला कम्पनीले यहाँ छाता राखेर प्रदर्शन गरेर निकै रमाइलो देखाएको थियो यहाँ क्षेत्रमा। अहिले विश्वका विभिन्न चर्चित देशहरू ब्राजिल, इटाली, स्पेन लगायतका देशहरूको यहाँ चाहिँ झन्डा हामी देख्न सक्छौँ।